मानव संसाधन विभाग दक्षिण कोरियाले सन् 2020 देखि नेपाली कामदारहरूका लागि भाषा परीक्षाको साथै सिपमा आधारित परीक्षा प्रणाली स्किल टेस्ट लागू गर्ने भएको छ। सन् 2020 देखि नेपाली कामदारहरूले कोरिया जान भाषा र सिप परीक्षा दुवैमा उत्तीर्ण हुनु पर्नेछ। कोरियाको मानव संसाधन विभागले यसअघि नै सन् 2019 देखि नेपाली युवाहरूको सिप क्षमता पनि परीक्षण गरेर लैजाने घोषणा गरिसकेको थियो। तर तयारी नपुगेपछि एक वर्षपछि ढकेलिएको हो। यस अनुसार रोजगार अनुमति प्रणाली अन्तर्गत भाषा परीक्षा मात्रै उत्तीर्ण गरी रोजगारीका लागि कोरिया जाने क्रम आगामी वर्षसम्म मात्रै चल्नेछ। सन् 2019मा भने अहिलेकै प्रणालीमा परीक्षा हुने इपिएस कोरिया शाखाका प्रवक्ता शोभाकर भण्डारीले जानकारी गराउनुभयो। नयाँ प्रावधान अनुसार भाषा राम्रो भए पनि हातमा सिप नभएका युवालाई कोरियाले अयोग्य ठहर्याउनेछ। भाषा परीक्षासँगै सिपको पनि परीक्षा अनिवार्य दिनुपर्नेछ। यो प्रावधान अनुसार अब उत्पादनमूलक क्षेत्रमा जाने कामदारले भाषा परीक्षामा ल्याएको प्राप्ताङ्कलाई 80% मानिनेछ। थप 20% अङ्कको लागि उत्पादनमूलक सिपको परीक्षा हुनेछ। दुवैमा उत्कृष्ट अङ्क ल्याएर औसत अङ्क उच्च हुनेले उत्पादनमूलक समूहमा काम गर्ने गरी कोरिया जान पाउने भण्डारीले बताए। कृषिमा भने त्यस्तो अनुपात 70-30को हुनेछ। भाषामा ल्याएको अङ्कलाई 70% मानेर थप 30% अङ्कका लागि कृषि सिपको परीक्षा दिनुपर्नेछ। भाषा मात्रै सिकेका कामदार लैजाँदा विभिन्न समस्या आएपछि कोरियाले इपिएस सिस्टममा नयाँ पोइन्ट सिस्टम प्रणाली ल्याएको हो। कोरियाले नयाँ प्रणाली लागू भएपछि भाषासँगै कामदारको सिप र शारीरिक स्वरूपको पनि परीक्षण गर्नेछ। भाषा परीक्षामा उत्तीर्ण भएकाहरूले कोरिया जान सिप परीक्षामा पनि अनिवार्य उत्तीर्ण हुनुपर्नेछ। सिपमा आधारित परीक्षा प्रणाली लागू भएपछि अहिलेको 200 पूर्णाङ्कको सुनाइ र लेखाइको परीक्षा प्रणालीलाई पूर्ण रूपमा परिमार्जन गरेर नयाँ स्वरूप दिइनेछ। अब कामदारले रोजेको क्षेत्रको सिप परीक्षण गरेर मात्रै कामदारलाई कोरिया लगिनेछ। उदाहरणको लागि उत्पादनमूलक क्षेत्रको स्टिल फिक्सिङ उपक्षेत्रमा जाने गरी आवेदन गरेका कामदारले भाषा परीक्षामा पास भएपछि सोही सिपको परीक्षा दिनुपर्नेछ। मानव संसाधन विभाग दक्षिण कोरियाले विदेशी कामदारहरूको हकमा अन्य 15 देशमा यस किसिमको प्रणाली लागू गरिसकेको छ। तर नेपालमा गएको विनाशकारी भूकम्प र अपुरो तयारीका कारण ढिलाइ हुन गएको हो। धन्यवाद।